हामी आज युमोतो आएको छ है। युमोतोमा चाहिँ हाम्रो वर्षाको के गर्ने रे?
सपिङ।
सपिङ होइन, जे पायो सपिङ।
भ्याक्सिन, भ्याक्सिन।
कोरोनाको थर्ड डोज भ्याक्सिन हान्ने हो आज उसको। अनि हानेपछि हामी चाहिँ ओदावारातिर गइन्छ, हल्का ग्रोसरी सपिङ होइन। अनि यसो हल्का साइजेरियातिरको चिकन सिकन खाना धेरै बनाएको, कस्तो खान मन लागिरहेको छ, याद आइरहेको छ उनको अरे क्या हो। अनि त्यसपछि अब हाम्रो चाहिँ क्यासल जाने सोच छ है। अब पानी परिरहेको छ गाइस बाहिर, के हुन्छ अहिले हेर्नुपर्छ होइन। त्यसपछि अर्को प्लानिङ चाहिँ के छ अरे आज हाम्रो?
आज धेरै प्लान थियो तर पानी परेकोले चाहिँ हल्का क्यान्सल भएको अवस्था।
क्यान्सल गर्ने होइन, जाम छ गाइस। आज सन्डे पनि भयो है, घुम्न आउने मान्छेहरू धेरै हुन्छ। आज मान्छेहरू टन्नै छ, मान्छेहरू टन्नै आइरहेछ आज। यस्तो पानी परिरहेको बेला नि मान्छेहरू चाहिँ आएको छ जस। गाइस हामी अहिले चाहिँ यहाँको फेमस पुलमा आएको छौँ है। यो पुल देखाउनु पऱ्यो नि। वर्षाको भ्याक्सिन हान्ने ठाउँ यतातिर हो अरे, थर्ड डोज भ्याक्सिन कोरोनाको होइन। भ्याक्सिन हानेर फर्केपछि हामी ओदावारा गइन्छ होइन त। अनि ओदावारा गएर हल्का सपिङ ग्रोसरी सपिङ होइन, कपडा सपडा यताउता होइन होइन, हल्का ग्रोसरी सपिङ। त्यसपछि हामी साइजेरियातिर गइन्छ होला, हल्का क्यासलतिर गइन्छ होला, अनि त्यसपछि मोबाइलतिर गइन्छ होला होइन। एउ सप मोबाइलको हल्का यताउता कामहरू गर्नु छ। त्यसपछि
13 प्रो म्याक्स लिने हो क्या अब, त्यही भएर।
हो हजुर हजुर हजुर, त्यो त्यसपछि अनि हामी फर्किन्छौँ घरतिर। आज हल्का पानी परेको भएर चाहिँ अलि, तर पनि रमाइलो भइरहेछ छाता उडेर होइन, टक्क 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 रमाइलो छ। भ्याक्सिन लाउने ठाउँ पनि खतरा ठुलो होटलमा रहेछ गाइज यार, दामी छ होटल पनि, खतरा ठुलो होटल रहेछ गाइज है। भ्याक्सिन लाउने ठाउँ पनि दामी हो जस, दामी दामी दामी। खोइ भ्यू हेर्नु गाइज, साकुरा फुलिरहेको छ। भर्खरै कलिफ्लावर भ्याक्सिन लगाएर आएको छ, थर्ड डोज। कस्तो फिल भयो त हजुरलाई?
त्यही हो।
यतै हो, यतै हो भयो, दुख्यो?
यो।
ठिक छ। थर्ड भ्याक्सिन पनि सिद्धियो।
यताबाट जाने त, यताबाट।
कताबाट? ट्रेन चढ्ने त उता उतै गयो भयो नि। सो अब भ्याक्सिन सिद्धियो गाइज, म कुर्दा कुर्दै दिक्क भएँ होइन। पानी परिरहेको छ अझै पनि। सो अब हामी चाहिँ ओदावारातिर गइन्छ, गाडी बसमा नजाने अब है, अब चाहिँ हामी ट्रेनमा गइन्छ, किनकि बाटो लास्ट जाम भइरहेको छ होइन, आज सन्डे भएको भएर। सो अब हामी चाहिँ ट्रेनमा गइन्छ, ट्रेनमा गयो भने चाहिँ अब छिटो पुगिन्छ, सजिलोसँग पुगिन्छ होइन, विदाउट ट्राफिक जाम। अनि त्यही हो, ओदावारा गएपछि पनि हल्का ग्रोसरी सपिङ गरेर होइन, अनि हल्का खानपिन गरेर अनि यो मोबाइलको हल्का कामहरू छ, त्यसपछि हामी ब्याक टु होम हुन्छौँ गाइस। नेपाल जस्तो छ नि त गाइस यो ठाउँ हो, डाँडाकाँडा हरियाली खोला नालाहरू
सबै बिजीमा।
हो र। गाइस यो चाहिँ सिन्जुकुतिर एकदम एक्सप्रेसमा जान्छ है, एकदम छिटो जाने ट्रेन, रोमान्स कार हो के हो। हामी चाहिँ लोकलमा जाने, ओदावारासम्म त जाने भएर। अघि भ्याक्सिन हान्न गएको ठाउँ यही हो गाइस, दामी ठुलो होटल रहेछ है। हामी यहाँ ट्रेनबाट देखिरहेको छौँ। ओदावारा आयो हामी गाइस। पहिला कहाँ जाने हामी?
पहिला हामी साइजेरियामा के अरे
सबभन्दा अगाडि त खानै पर्छ हजुरलाई। खानामा त फर्स्ट हो नि तपाईँ होइन भाइ।
भोक लागेछ।
ओदावारा आइयो होइन, ओदावारा चाहिँ जो चलपल छ सबै कुराहरू छ यहाँ, क्याफे स्याफसी, बर्गर किङ होइन, खराओके, केएफसी, अनि के हो त्यो डङ्की सङ्की, अनि ऊ हिदागाया पनि रहेछ होइन, Saizeriya, Baskin Robbins, everything.
डङ्की।
ओहो मान्छेहरू त टन्नै छ त्यहाँ त है। रेउको आउने मान्छेहरू आज यस्तो पानीमा पनि कस्तो आएको मान्छेहरू, पुरा छाता साता के भन्छ त रेनकोट सेनकोट ओढेर है। यस्तो बुढी बुढीहरू पनि आइरहेको छ धेरै। माछिया साचिया बजार चाहिँ ठुलो रहेछ जोस यहाँ। अस्ति नै हामीले यहाँ हामी फ्यामिली घुम्न आउँदाखेरि यहीँ खाएको होइन हिदागायामा। थरी थरीको टेस्टहरू चाख्नुपर्छ गाइस है, सस्तो होस् महँगो होस् मतलब भएन, पिरो इरो खानु पऱ्यो होइन, थरी थरीको खाना मन लाग्छ नि त।
यस।
यो पनि छुट्टै के रहेछ, अर्कै रहेछ होइन।
यहाँ नेपाली।
नेपाली रेस्टुरेन्ट छ खै, यता पनि छ नेपाली रेस्टुरेन्ट
रहेछ, मलाई पनि थाहा थिएन, अस्ति नै देखेको मैले।
हो र। खतरा चल्छ होला त्यसो यस्तो ठाउँमा त। डङ्की पनि आएको छ गाइस, दाइसो पनि यहीँ रहेछ है, सबै रहेछ। म चाहिँ मजाले यसरी राउन्ड लाएर मजाले घुमाएको थिएन। खै त हाम्रो साइजेरिया
को त्यहाँ हुनुहुन्छ?
डङ्की जाने हामी पहिला,
होइन, साइजेरिया जाने हो। उता उता अलिक पर छ कि।
अनि किन यता घुम्न लगाएको, अनि किन यता आउँदै हो त नि? Why?
आउनु।
एबिसी मार्ट पनि हेरेछ त यहाँ, यो बिल्डिङमा गइरह, अनि एबिसी मार्ट पनि रहेछ, भइहाल्यो नि।
अँ, एभ्रिथिङ छ क्या, एभ्रिथिङ।
त्यही त उयो यहाँनिर रहेछ त शक्ति भन्ने है, ऊ इन्डिया उयो।
हात्ती छ तल छ तिम्रो।
ए यहाँ पनि रहेछ त Shakti Indian restaurant, Indian restaurant रहेछ त यहाँ पनि, दुईवटा जति देखिसकेँ मैले।
अझ यहाँ अर्को भित्र नि छ।
हो र,
साइजहरू गइन्छ।
तरिको पनि रहेछ यहाँ। साइजेरिया चाहिँ आयो गाइस है हामी। यहाँ अब मोबाइल निकाल्न आएको छ गाइस, यो मोबाइल हो होइन, फ्रीमा आउँछ यो मोबाइल। कलिफ्लावर एक्टिभ भइरहेको छ होइन, कलिफ्लावर
मोबाइल पाउनु है 13 Pro Max।
13 Pro Max रे। 13 Pro Max चाहिँ होइन गाइस, ग्यालेक्सी हो है। जे भए पनि राम्रो छ मोबाइल।
कसैलाई चाहिन्छ भने म गिफ्ट पठाइदिन्छु।
हजुर
कमेन्ट गर्नुहोस् होस्, म के पढाइदिन्छु।
गाइस, हामी हल्का सुपर मार्केटमा आएको छ है, हल्का सपिङ गर्नलाई। यहाँ हल्का खानेकुराहरू सपिङ गर्नु पऱ्यो भनेर हल्का सपिङ गर्दैछौँ हामी। के के किनेको अहिले सर? देखाउ त।
मासु, तरकारी, अचार के के।
मासु तरकारी अचार, मासु तरकारी अचार र के भनेको यति मात्रै किन्दैछौँ गाइज है, धेरै किनेको छैन, अझ हेर्दैछौँ। के हो त्यो?
करेला।
छ्या, त्यो मलाई त यो क्रोकोडाइल जस्तो लाग्छ कि।
एउटा ल।
क्रोकोडाइल गाइस, यस्तो क्रोकोडाइल त नखाने कि मिठो लाग्दैन मलाई त्यस्तो।
म खान्छु क्या। कसले क्याको? यो के हो?
गाइस, डङ्की आएको अवस्था छु म। यहाँ चाहिँ मैले त्यो उस खोजिरहेको छु, भेटाएको छैन यार। गाइस, फाइनली गाइस हामी चाहिँ घर आइसक्यो है। अनि हल्का पानी परेको भएर चाहिँ अब फर्किँदाखेरि चाहिँ अलिक गाह्रो भयो, सामानहरू पनि टन्नै थियो, सामानहरू मिलाउँदैछ। अब सो गाइस, तर एउटा चाहिँ डिसपोइन्टमेन्टको कुरा चाहिँ के भने चाहिँ वर्षाको चाहिँ मोबाइल चाहिँ निस्केन है, सेन्साचरो के अरे पास भएन कि, त्यही भएर हल्का ब्याड लक चाहिँ भयो। अब मेरोबाट चाहिँ निकाल्नु पर्ला भनेर सोचिरहेको छु यो मन्थको लास्टतिर गएर अब फेरि जान्छु अनि मेरो नामबाट चाहिँ निकाल्नु पर्ला भनेर सोचिरहेको छु होइन गाइस। सो आजको लागि यति नै हो होइन, फेरि अर्को भ्लगमा भेट्दै गरौँला। So see you guys in next vlog, bye bye. तलफर by by गर।
Bye bye.
Bye bye, ल बाई बाई है गाइस। So see you.